लिन जानुभएको छ, लिन जानुभएको छ।
ल एक लोट मखो सबैले
यही।
मोहनजीसँग अस्ति भेट भएको थियो, आउनु भएको थियो, नयाँ वर्षमा आउनु भएको थियो। मन्दिर पनि आउनुभयो, सँगै बस्यौँ। मेयर साहब मोहनजीको दिदी यही छ।
लौ दिदी, त अगाडि नाच, भिडियो गरेको के।
आउनु सर, एकैछिन सानो कुराकानी गरौँ न।
हुन्छ,
सर, यहाँलाई बागलुङ कालिका भगवती मन्दिरमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यहाँको परिचय?
मेरो नाम पिताम्बर श्रेष्ठ। हामी श्री छाया क्षेत्र शिव मन्दिर सेवा समिति स्याङ्जाको भिरकोट नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित छ। त्यहाँबाट हामी धार्मिक अवलोकन भ्रमणको लागि सम्पूर्ण कार्य समितिका साथीहरू, भजन मण्डलीका साथीहरू र सल्लाहकार साथीहरू र अन्य मन्दिरको लागि सहयोग गर्ने सहयोगी साथीहरूको हाम्रो करिब 35 जनाको समूहबाट हिजो 2078 साल वैशाख 4 गते हामी भ्रमणको लागि प्रस्थान गऱ्यौँ र हिजो हामी गलेश्वर मन्दिर गएर त्यहाँको दर्शन गऱ्यौँ। त्यहाँको कार्य समितिसँग हामी चिनजान परिचय कार्यक्रम गऱ्यौँ र त्यहाँ बसेर पनि हामी फेरि भजन कीर्तन गऱ्यौँ र त्यसपछि बेलुकी बेनी आएर बस्यौँ र आज बिहान बागलुङ कालिकाको दर्शन गर्ने हिसाबले हामी बिहानै प्रस्थान गऱ्यौँ र पहिला दर्शन गऱ्यौँ। यहाँ आएपछि हामी दर्शन गरेर अनि फेरि भजन मण्डलीमा हाम्रा साथीहरू यस बागलुङ कालिका व्यवस्थापन साथीहरू भजन मण्डली गर्दै हुनुहुन्थ्यो। हामी आउँदा भर्खर आरती जगाउँदै हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ र हामीलाई फेरि उहाँहरूले भजन मण्डलीको स्थान छोडिदिनु भयो र हाम्रो साथीहरू भजन मण्डली गर्दै हुनुहुन्छ। हामी बाहिर बसेर केही थपडी मारेका छौँ, नाचेका छौँ। यसरी हाम्रो एउटा धार्मिक अवलोकन भ्रमणले हामीलाई कहाँ कहाँ कस्तो कस्तो व्यवस्थापन छ त्यो सम्पूर्ण कुराहरू सिक्ने एउटा मौका मिलेको छ र साथै परिचय गर्ने कार्यक्रम गर्ने मौका मिलेको छ।
कस्तो लाग्यो त यहाँलाई बागलुङ कालिका भगवती मन्दिरको प्रवेशद्वारबाट भित्र पसिसकेपछि?
यो त बागलुङ कालिका हामी धेरै पटक आएका पनि छौँ र यहाँको व्यवस्थापनबाट हामी अत्यन्त प्रभावित छौँ र यो यहाँ धेरै भक्तजनहरू, लगभग नेपालभरका भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। यहाँको ख्यातिको कारणले गर्दा, यहाँको प्रसिद्धिको कारणले गर्दा र यहाँ धेरै डोनरहरू पनि मैले देखेँ र अब यो हिसाबले यसको धेरै अब राम्रो उन्नति प्रगति भएको हामीले पाउँछौँ र यहाँ आउँदा अब यो एउटा अब धेरै अलिक छुटेको ठाउँमा पनि छ। यसले गर्दाखेरि यहाँ सम्पूर्ण पूर्वाधारहरू बनिसकेको छ। यो हामीलाई अब यसले थप हामीलाई एउटा प्रेरणा मिलेको छ, ऊर्जा मिलेको छ र हामी पनि यसबाट केही कुरा सिकेर हाम्रो मन्दिरको लागि हामीले के गर्न सक्छौँ भनेर हामीले त्यो एउटा सिक्ने मौका मिलेको छ।
स्याङ्जामा बागलुङ कालिका भगवती मन्दिरको महिमा र महत्त्वको बारेमा स्याङ्जावासीहरूको कस्तो दृष्टिकोण छ सर?
असाध्यै राम्रो छ। हाम्रो स्याङ्जावासीहरू हरेक यो चैते दशैंमा विशेष गरेर बागलुङ कालिका आउने गर्नुहुन्छ र स्याङ्जा त नजिकैको जिल्ला पनि भयो, हाम्रो धेरै टाढाको कुरा पनि रहेन र त्यसले गर्दाखेरि पनि हामी अब अहिले त एउटै प्रदेशमा पनि छौँ र अहिले स्याङ्जावासीहरूलाई त यो नौलो ठाउँै रहेन र यहाँ हरेक साल हाम्रो धेरै स्याङ्जा जिल्लाका दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रको यो बागलुङ कालिकाको दर्शन गर्न हरेक वर्ष आउने गर्नुहुन्छ र यसको महिमाको बारेमा सबैलाई ज्ञान पनि रहेको छ।
भनेपछि यहाँहरूले चाहिँ नियमित रूपमा नै स्याङ्जामा आफ्नो मन्दिरमा भजन कीर्तन गर्ने गर्नुहुन्छ।
हामी पनि स्याङ्जाको छायाक्षेत्र शिव मन्दिर हाम्रो भएको स्थानमा हाम्रो लगभग नियमित जस्तै छ र विशेष पर्वमा अझै राम्रो हुने गर्छ र त्यहाँ अब हाम्रा यही भजन मण्डलीका साथीहरू हुनुहुन्छ र उहाँहरूबाट नियमित जस्तै भजन गर्छौँ र यो पर्वमा त हामी दिनभर अब किनकि दर्शनार्थीहरू भक्तजनहरूको लागि पनि हामी खुसी पार्नलाई दिनभर नै हामी भजन कीर्तन गर्ने गर्छौँ।
ए हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको जुन किसिमको कार्यक्रम छ यसको सफलताको निम्ति हामी धेरै धेरै शुभकामना व्यक्त गर्छौँ र बागलुङ कालिका भगवती मन्दिरमा आइदिनु भयो, भजन कीर्तन गर्नुभयो, यसको निम्ति पनि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
ल, म सम्पूर्ण अब टिमको तर्फबाट यस यहाँको व्यवस्थापन कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु र मैले निमन्त्रणा पनि गर्न चाहन्छु। हिजो हामी यसै गरी हिजो गलेश्वर धाममा पनि उहाँको कार्य समिति हामी निमन्त्रणा गरिसकेका छौँ। उहाँको अध्यक्षज्यूले स्वीकार गर्नुभएको छ र उहाँलाई पनि हामीले मायाको चिनो छोडेका छौँ र यहाँ पनि एकछिनपछि हाम्रो मायाको चिनो दिने काम हुनेछ र हामी पुरा यो छाया क्षेत्र सेवा समितिको तर्फबाट हजुरहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ, एकपटक आइदिनुहोस्। साङसाङदी शिव मन्दिर जुन सतीदेवीको शेष अङ्ग पतन भएर शिवलिङ्ग उत्पत्ति भएको अत्यन्तै त्यहाँको पवित्र भूमि हो र त्यहाँ एउटा अलौकिक हिसाबको जलधारा छ जुन चट्टानमा निस्किएर सँगसँग गर्दै गरेको जलधारा छ। त्यो जलधारामा स्नान गरेर त्यही जलधाराले शिवलिङ्गलाई हामी चढाउने गर्छौँ र हामीहरूको हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्न यही मिडिया मार्फत यो तपाईँकोबाट हामी निमन्त्रणा गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद सर। एकदमै आगामी दिनहरूमा तपाईँहरूको र हाम्रो सम्बन्ध अवश्य पनि एकदमै मैत्रीपूर्ण रहनेछ। उपयुक्त समयमा हामी पनि तपाईँहरूको शिव मन्दिरमा आउनेछौँ। यहाँहरू जुन आइदिनु भयो यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद सर। यहाँहरूको यात्रा सुखद रहोस्, धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
हस्, छिटै मेयर साहबसँग कुरा गरौँला सर, मेयर साहबसँग। आदरणीय दर्शनार्थी महानुभावहरू, अहिले हामी बागलुङ कालिका भगवती मन्दिरको अफिसियल फेसबुक पेजमा रहिरहेका छौँ र कालिका भगवती मन्दिरसँग सम्बन्धित गतिविधिहरू यहाँहरूले नियमित रूपमा अवलोकन गर्न सक्नुहुनेछ। यसको निम्ति यहाँहरूले कालिका भगवती गुठीको यो अफिसियल फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ। र अहिले हामीसँग स्याङ्जाको एउटा विशेष भजन टोली, एउटा विशेष टिम रहेको छ। अहिले उहाँहरूले बागलुङ कालिका भगवती मन्दिरमा विशेष रूपमा पूजाआजा गरिराख्नु भएको छ, भजन कीर्तन गरिराख्नु भएको छ, नाचगान गरिराख्नु भएको छ र कालिका भगवती मन्दिरको टिमलाई उहाँहरूले आफ्नो जिल्लामा रहेको शिव मन्दिरमा अवलोकनका निम्ति पनि निमन्त्रणा गर्नुभएको छ। अवश्य पनि उपयुक्त समयमा बागलुङ कालिकाको टिम स्याङ्जा जानेछ। उहाँलाई
पहिला मायाको चिन्ह आदान प्रदान गरौँ, त्यसपछि लिनुहुन्छ।
सानो यहाँ यसो चुस्त पारौँला नि जाउँला। सरलाई बागलुङ कालिका भगवती मन्दिरमा हार्दिक स्वागत छ हजुर।
धन्यवाद हजुर।
सरले आफ्नो परिचय दिन पर्दाखेरि कसरी दिनुहुन्छ सर?
म छायाराम खनाल, भिरकोट नगरपालिका प्रमुख, स्याङ्जा। म लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्छु। 2035 सालदेखि नै मैले सामाजिक क्षेत्रमा काम गर्छु। हामी अहिले छाया क्षेत्र धाम, जहाँ सती देवीको अन्तिम अङ्ग पतन भएको थियो, त्यहाँ एउटा समिति छ, त्यो एउटा विचित्रको धाम छ। त्यो धाममा रहेको समितिसँग सँगसँगै त्यसको विकासको निमित्त अवलोकन भ्रमणको लागि, धार्मिक अवलोकन भ्रमणको लागि अहिले टोलीसहित हामी आएका हौँ। हामी हिजो गणेश्वर महादेवको दर्शन गरेर आयौँ र आज बागलुङ कालीको दर्शन गर्ने अवसर प्राप्त गरेका छौँ। यहाँ भएको यो व्यवस्थापन र कालीको मन्दिरको अवलोकनपछि हामीलाई अरू धेरै हाम्रो धार्मिक स्थलको पनि विकास गर्ने कुरामा एउटा मार्ग प्रशस्त हुने हामीले अनुभूत गरेका छौँ र यसलाई अनुसरण गर्दा हामी त्यहाँ पनि अझ बढी व्यवस्थित रूपमा महादेवको पवित्र स्थललाई व्यवस्थित गर्ने सोचमा हामी छौँ। मैले आफ्नो परिचय भन्दा यही राख्न चाहन्छु।
एकदमै खुसी लाग्यो, एउटा नगरपालिकाको जिम्मेवार जनप्रतिनिधि नगर प्रमुखज्यू नै यसरी एउटा भजन टोलीलाई साथमा लिएर एउटा धार्मिक पर्यटनको विकासको निम्ति यहाँहरू लाग्नु भएको रहेछ। कालिका देवीले यहाँहरूको योजना अवश्य पनि पुरा गर्नुहुनेछ, पुरा गरून्। हामी यो नौदुर्गाको समयमा प्रार्थना नै गर्दछौँ। यो स्याङ्जा जिल्लामा बागलुङ कालिका भगवती मन्दिरको महिमा र महत्त्व कस्तो छ सर?
एकदमै प्रसिद्ध रूपमा देवीको महिमा सबैले बुझिसकेका छन्। धेरै मान्छेहरूको यहाँ आउने जाने हुन्छ, प्रायः कुनै दिन पनि खाली हुँदैन होला स्याङ्जालीहरू यहाँ नआएको, मलाई त्यस्तो लाग्छ। अवलोकनको लागि प्रशस्त आउने गर्नुहुन्छ र स्याङ्जालीहरूमा यहाँ बागलुङ काली भगवतीको प्रभाव र विश्वास असाध्यै बढिरहेको हामीले पाएका छौँ।
हजुरको नगरपालिकाले यो भजन कीर्तनको संरक्षणको निम्ति, विकासको निम्ति पनि केही योजनाहरू बनाएको छ सर?
हामीले पुरानो संस्कृति र संस्कारलाई पुरै जगेर्ना गर्ने गरी, उजागर गर्ने गरी एउटा तपाईँको भिडियो पनि बनाएका छौँ। सबैको सङ्ग्रह गरेर त्यसलाई सुरक्षित राख्ने व्यवस्था पनि गरेका छौँ। हामी कहाँ त्यहाँ पुरानो यो कृष्ण चरित्रदेखि लिएर विभिन्न खालका घाँटु, सोरठी जस्ता नाचहरू, खेलीहरू, विभिन्न खालका विधाहरू रहेको त्यहाँ पाइन्छ। ती सबैको संरक्षणको निमित्त हामीले सङ्कलन कलेक्सन गरेर त्यसलाई सङ्ग्रहित गर्ने र विकास गर्ने, यिनीहरूलाई अझ बढी उत्थान गर्नुको लागि प्रोत्साहन गर्ने गरी सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले पनि बढी महत्त्व दिएर अगाडि लागिरहेका छौँ। आगामी दिनमा एउटा तपाईँको प्रतिष्ठान बनाएर, भिरकोट प्रतिष्ठान बनाएर त्यसको माध्यमबाट त्यहाँ रहेका संस्कृति र संस्कारहरू सबैलाई जीवन्त राख्ने हाम्रो उद्देश्य छ। त्यहाँ मुस्लिमहरू पनि हुनुहुन्छ, अरू धर्मावलम्बी पनि हुनुहुन्छ। हामीले सहिष्णुताका साथ सबैलाई आफ्नो किसिमले अरूलाई दुःख नदिने अरूसँग डाह नगर्ने, आफ्नो धर्मको रक्षा गर्ने वातावरण सबैलाई बनाउने गरी हामी अगाडि बढेका छौँ। त्यसै किसिमको हामीले योजना बनाएका छौँ।
आगामी दिनहरूमा यहाँको नगरपालिका र बागलुङ कालिका भगवती मन्दिरबीच कसरी अगाडि समन्वय गरेर अगाडि बढ्न सकिन्छ होला सर?
एउटा धार्मिक र सांस्कृतिक सम्बन्ध कायम गरेर हामी मित्रवत रूपमा त्यहाँको सांस्कृतिक संस्कारलाई यहाँ ल्याउने, यहाँको त्यहाँ लाने गरी यसलाई जीवन्त राख्ने र एउटा जीवन्त सम्बन्ध कायम गर्ने सोच हाम्रो बनेको छ। यहाँहरूको सहयोग रह्यो भने हामी यसलाई निरन्तरता दिने प्रयत्न गर्नेछौँ।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा हाम्रो कालिका भगवती गुठी व्यवस्थापन समितिलाई यहाँको केही सुझावहरू छन् कि सर?
हामीले यहाँहरूले गरेको व्यवस्थापनले त हामीलाई अति ठुलो प्रभाव पारेको छ। जे जसरी तपाईँहरूले गर्नुभएको छ, हिसाबको पारदर्शिता र व्यवस्थापन जुन हिसाबले गयो, वास्तवमा धार्मिक सङ्घ संस्थाहरूलाई कसैको गरी खाने बाटो बनाउँदा त्यसप्रतिको आस्था घट्दै गएको विभिन्न ठाउँमा पाइन्छ। यहाँहरूले जुन पारदर्शी रूपमा यसलाई व्यवस्थित गर्नुभएको छ, यसले भक्तजनहरूको मनलाई जितेको मैले अनुभूत गरेको छु। यो निरन्तर रहोस्। यहाँहरूले अझै धेरै सोच्नु भएको होला, हामीलाई त असाध्यै पूर्ण रूपमा व्यवस्थापन भएको अनुभूत गरेका छौँ हामीले। हुन त पूर्णता केहीमा पनि हुँदैन, तर यो जीवन्त रूपमा जुन विश्वसनीयता छ यहाँको समितिको, त्यो असाध्यै राम्रो हामी पाएका छौँ। भोलिको दिनमा पनि यो विश्वसनीयता जीवन्त रहोस्। जीवन्त विश्वसनीयता रह्यो भनेदेखि मात्रै देवी आस्था पनि मान्छेमा बढ्छ। आस्था बढ्नुको निमित्त साना साना कुराहरूले ठेस लगाउँछ, त्यो कुरा यहाँ हामीले कमी पाएका छैनौँ। यसलाई अझ बढी व्यवस्थित गर्ने कुरामा तपाईँहरू लागिरहेको दत्तचित्त भएको हामी पाएका छौँ। अब देवीको आराधना र यसको व्यवस्थापन भनेको त सूक्ष्म हेऱ्यो भने मनले सङ्कल्प गर्ने हो। अब यसलाई स्थापित गर्दा यसका त विराट र एकदमै ठुलो भीमकाय रूपमा त्यो जतिसुकै न पुँजीले पुग्ने न सोचले पुग्ने खालको हो। त्यो अपार शक्तिशाली देवीहरूको कुरालाई कति गर्नुपर्ने भन्ने कुरा त त्यो असीमित हुन्छ। तर पवित्र भावना नै सबैभन्दा ठुलो कुरो हो। पवित्र भावनाले हामीले काम गऱ्यौँ भने त्यो सबै पूर्ण भएको मान्नुपर्छ। मलाई त्यो सम्पूर्ण पूर्ण भएको लाग्छ। यो जीवन्त रह्यो भने धेरै राम्रो रहन्छ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद मेयर साहब। र यहाँलाई यहाँको राजनीतिक जीवन र यहाँको सामाजिक जीवन तथा यहाँको व्यक्तिगत जीवनको निरन्तर सुख, शान्ति र समृद्धिको निम्ति हामी धेरै धेरै शुभकामना व्यक्त गर्छौँ सर। हस्, धेरै धेरै धन्यवाद सर। हस् हस्। अहिले हामी मेयर साहबसँग कुरा गर्दैथ्यौँ, जो स्याङ्जादेखि एउटा भजन टोलीसहित बागलुङ कालिका भगवती मन्दिरमा उपस्थित रहनुभएको थियो र अत्यन्तै ऊर्जाका साथ, उत्साहका साथ उहाँहरूको टोली अहिले बागलुङ कालिका भगवती मन्दिरमा भजन कीर्तन गरिरहेको छ। हामी भजन कीर्तनका केही परिदृश्यहरू पनि तपाईँहरूलाई देखायौँ र फेरि एउटा सानो कार्यक्रम उहाँहरूले गर्न खोजिराख्नु भएको छ।
बागलुङ भगवती बागलुङ कालिका भगवती मन्दिरका अध्यक्ष राजु खड्काज्यू, कृपया गरी यहाँ यो भजन कीर्तन भएको स्थानमा साथ दिनुहोला, किनकि हामी टाढाबाट आएका छौँ। हामी गण्डकी प्रदेश स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 4 छाङछाङदी सेवा समितिबाट हामीहरू यहाँ अध्यक्ष, त्यसै गरी चाहिँ हाम्रा सल्लाहकार मेयर लगायत सम्पूर्ण टोलीहरू हामीहरू आएका छौँ।
कार्यक्रम हुँदैछ।
हामीलाई धेरै टाढा पुग्नु छ, त्यस कारणले गर्दाखेरि हाम्रो यो मन्दिरको बारेमा हामी सूचित हुने मौका पायौँ। यो पवित्र स्थलमा हामीले एउटा दर्शन गर्ने मौका हामीलाई मिल्यो र मायाको चिनो दिने कार्यक्रम रहेको हुनाले म सम्पूर्ण छाङछाङदी सेवा समितिबाट पाल्नुभएका हाम्रा श्रद्धालु भक्तजनहरू र तीर्थालुहरूलाई म कृपया गरी यता आइदिनुको लागि, मञ्च अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। राजु खड्काज्यू, बागलुङ भगवती मन्दिरका अध्यक्ष राजु खड्काज्यू र यसै गरी छाङछाङदी सेवा समिति स्याङ्जाका अध्यक्ष पिताम्बर श्रेष्ठज्यू र हामीले केही कुरो सानो कुराहरू म दर्शाउन गइरहेको छु। हामी हाम्रो स्याङ्जा जिल्ला यो पोखरा, यो सिद्धार्थ राजमार्ग पोखराबाट 55 किलोमिटर दक्षिणतर्फ बुटोल जाने, यो बुटोलबाट ठिक 100 किलोमिटरमा पोखराबाट जाँदा देब्रे साइडमा रहेको छाङछाङदी मन्दिर यो एउटा शक्तिपीठ हो। स्वस्थानी व्रतकथामा उल्लेखित भएअनुसार महादेवले सतीदेवीको त्यो मृत शरीर बोकेर हिँड्दै गर्दा बाँकी रहेको शेष अङ्गहरू पतन भएर उहाँ निकै संसारभरि बौलाएर निकै तनाव भएर आफ्नो प्रिय शिला गुमाउनु पर्दा जुन खालको पीडा हो, पीडाबोधको साथ उहाँ चाहिँ घुम्दै फिर्दै संसारका विभिन्न स्थानमा पुग्नुभयो र उहाँ जाँदाखेरि उहाँलाई निकै उहाँको शरीर थाकेको थियो, गलेको थियो, तिर्खाउनु भएको थियो र त्यतिखेर त्रिशूलले पहरामा त्रिशूलले कोपेर त्यहाँ एउटा चाहिँ पानी पनि निस्कियो, जल उहाँले पान गर्नुभएको थियो र त्यो चाहिँ छङछङ गरेर त्यहाँ पहराबाट पानी निस्कन्छ र त्यहाँ अलिकति पुरानो आदिवासीहरू मगरहरू भएको र त्यसै गरी नेवारहरूको बस्ती रहेको छ र पानीलाई दी भन्ने भएको हुनाले छङछङ गर्ने दी मगर भाषामा तपाईँको त्यो छाङछाङजी भन्ने हाम्रो मन्दिर रहेको छ। यो स्वस्थानी व्रतकथामा पनि मैले उल्लेख गरिसकेँ, यो शास्त्रमा पनि उल्लेख भएको छ। आज हामी त्यहाँको गुरु योजना बनाउनका लागि हाम्रो बिचमा छाङछाङजी सेवा समितिका अध्यक्ष, त्यहाँका पूर्व छाङछाङजी गाउँ विकास समितिका अध्यक्ष पीताम्बर श्रेष्ठ हाम्रो बिचमा हुनुहुन्छ, कृपया गरी हात उठाइदिनु होला। यसै गरी हाम्रो सल्लाहकारको रूपमा भिरकोट नगरपालिका साबिक सोरेक गाविसका 10औं वर्ष अध्यक्ष हुनुभएका, जिल्ला पञ्चायतका सदस्य पनि हुनुभएका र लामो समय उहाँ चाहिँ सदस्य रहनुभएर सामाजिक क्षेत्रमा अग्रणी स्थान रहनुभएका हाम्रा संरक्षक आदरणीय श्रद्धेय छायाराम खनाल भिरकोट नगरपालिका मेयर हामीसँग सँगै हुनुहुन्छ। उहाँले अत्यन्त व्यस्त समयको बावजुद पनि त्यो त्यहाँको उन्नति र प्रगतिको लागि देश विदेशमा चिनाउने हिसाबले उहाँले व्यस्त समयलाई पनि हाम्रो यो भ्रमण दलमा सहभागी भएर हिँड्नुभएको छ। यसै गरी दार्शनिक दहदुमका अध्यक्ष हाम्रा सल्लाहकार गोविन्द कर्मचारी पनि हाम्रो बिचमा हुनुहुन्छ। यसै गरी सल्लाहकार वरिष्ठ समाजसेवी दिलबहादुर श्रेष्ठ पनि हामी बिचमा हुनुहुन्छ, उहाँ लोकगायक पनि हुनुहुन्छ। यसै गरी हाम्रो यो भ्रमण दलमा सचिव कृष्ण श्रेष्ठ हुनुहुन्छ। यसै गरी सदस्य उपाध्यक्ष हाम्रा अत्यन्तै मिलनसार व्यक्तित्व खेमबहादुर थापा हुनुहुन्छ। यसै गरी सदस्य चक्रबन्धु रेग्मी हुनुहुन्छ, निर्मला रेग्मी हुनुहुन्छ, हिमशिला थापा मगर हुनुहुन्छ, शिक्षक रमेश पौडेल हुनुहुन्छ, गुप्तनारायण श्रेष्ठ हुनुहुन्छ, दिलबहादुर सुनार हुनुहुन्छ, भीमप्रसाद श्रेष्ठ र सेवा थापा उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। र यसै गरी वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट म ध्रुव खाँड पनि यसमा सहभागी छु। यसै गरी हाम्रो भजन मण्डलीमा लक्ष्मण सेनको नेतृत्वमा हार्मोनियम र गायनमा उमाकान्त पङ्गेनी, यसै गरी बाँसुरीमा कपिल देव पङ्गेनी, यसै गरी लीलाबल्ला काफ्ले, यसै गरी मनु सेन र शिव सेन लगायतका टोलीहरू र समाजसेवीहरू हाम्रो केशबहादुर सुबेदार केशबहादुर थापा लगायत हाम्रो टोलीहरू हिँडेका छ। धेरै हामी लगभग 40 जनाको भ्रमण टोली। यो छाङछाङजी सेवा समितिले हाम्रो उद्देश्य देश र विदेशमा पर्यटनको प्रवर्धन गर्ने र हाम्रो महिमा र त्यो ओझेलमा परेको महिमालाई उजागर गर्ने उद्देश्य रहेको हुनाले हामी यहाँ बागलुङ भगवतीमा आयौँ। हिजो हामी गुप्तेश्वर गलेश्वर महादेवमा गई बेनीमा बास बसेर आज हामी यो देश र विदेशमा चर्चित अत्यन्तै शक्तिशाली शक्तिपीठ बागलुङ भगवती कालिकाको प्राङ्गणमा हामी आएका छौँ र यहाँ भजन पनि हामीलाई गाउने अवसर मिल्यो। यसको लागि म आयोजक राजु खड्का सहित हाम्रा पुजारी जयबहादुर खड्का लगायत सम्पूर्ण टिमहरूलाई र भजन मण्डलीका टिमहरूलाई म छाया क्षेत्र सेवा समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले उहाँहरूलाई यो भगवती मन्दिर र हाम्रो पनि तीर्थस्थल को चाहिँ एउटा सामिप्यता बढोस् भन्ने हिसाबले मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुनाले म मायाको चिन्ह प्रदान गरिदिनु हुनुको लागि छाया क्षेत्र सेवा समितिका अध्यक्ष पीताम्बर श्रेष्ठ, यसै गरी हाम्रा श्रद्धेय सल्लाहकार भिरकोट नगरपालिकाको मेयर छायाराम खनाल, यसै गरी सल्लाहकार पूर्व गाविस अध्यक्ष गोविन्द कर्मचारीले चाहिँ हाम्रो यो बागलुङ भगवती कालिका मन्दिरका अध्यक्ष राजु खड्कालाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। र यो बागलुङ भगवती देवीले हामी सबैलाई कल्याण गरून्, यही कामना म गर्न चाहन्छु। र यहाँको उन्नति र प्रगति देखेर हामी अत्यन्तै गौरवान्वित भएका छौँ। र हाम्रो पनि आदि खोलाको तटमा रहेको यो पवित्र स्थलको लागि यहाँहरूले पनि एकपटक दर्शन गरिदिनुको लागि हामी अनुरोध गर्दै म यो कार्यक्रम समापनका लागि छोटो दुई शब्द राखी आफ्नो यो भ्रमण दलको उद्देश्यको लागि मैले संक्षिप्त कुरा राखिदिनको लागि म चाहिँ यो छाया क्षेत्र सेवा समितिका अध्यक्ष पिताम्बर श्रेष्ठलाई अनुरोध गर्दछु।
धन्यवाद ध्रुवजी। सबै कुरा ध्रुवजीले भनिसक्नु भएको छ, मैले खासै केही भन्नु छैन। हामी छाङछाङदी छाया क्षेत्र शिव मन्दिर सेवा समितिको तर्फबाट हिजो वैशाख 4 गते एउटा धार्मिक अवलोकन भ्रमणको लागि करिब 35 जनाको समूह लिएर हामी त्यहाँबाट प्रस्थान गरेका थियौँ। र हाम्रो टिममा हाम्रो छाङछाङदी कार्य समितिका सेवा समितिका सम्पूर्ण साथीहरू र हाम्रो सल्लाहकार ज्यूहरू, जसमा भुरकोट नगरपालिकाका मेयर साहब, पूर्व गाविस अध्यक्ष गोविन्द कुमार कर्माचार्य र त्यहाँका समाजसेवी जिलबहादुर श्रेष्ठज्यू हुनुहुन्छ र भजन मण्डलीमा हाम्रो लक्ष्मण सिंहको नेतृत्वमा उहाँको सम्पूर्ण टिमहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो मन्दिरमा अहोरात्र खटिने हाम्रा थुप्रै अब सहयोगी साथीहरू सुबेदार केशबहादुर, त्यस्तै गरेर तेजनारायण श्रेष्ठ, त्यस्तै गरेर अरुण श्रेष्ठ, विनोद नेपाली लगायत थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरू हामी सबै हाम्रो मन्दिरको एउटा व्यवस्थापनमा के कति कमी कमजोरी रहेको छ त्यो कुरा सुधार्नको लागि हामी सम्पूर्ण जहाँ जहाँ जान्छौँ। हिजो हामी गलेश्वर गयौँ, आज बागलुङ कालिका भगवती आयौँ, अब आज फेरि यहाँबाट हामी हेटौँडातिर जाँदैछौँ। यसरी हामी जहाँ जहाँ जान्छौँ, मठ मन्दिरमा जान्छौँ, त्यहाँको व्यवस्थापन सम्बन्धी हामी ज्ञान लिन्छौँ र त्यसैको लागि हामी यो अनि फेरि यो धार्मिक तथा पर्यटन हिसाबले आदान प्रदान गर्नको लागि पनि, हाम्रो परिचय गर्नको लागि, हाम्रो प्रचार प्रसार गर्नको लागि पनि हामी हिँडेका छौँ। हाम्रो उद्देश्य त्यो पनि रहेको छ। र एउटा धार्मिक सहिष्णुता को लागि हामी सम्पूर्ण जहाँ जहाँ जान्छौँ त्यहाँ सबै कुराको आदान प्रदान गर्नेछौँ। र यसरी एउटा शक्तिपीठको रूपमा उत्पत्ति भएको छाया क्षेत्र शिव मन्दिर जहाँ अहिले भनिसक्नु भएको छ, सतीदेवीको शेषअङ्ग पतन भएर शिवलिङ्ग उत्पत्ति भएको र त्यहाँ जल पनि उत्पत्ति भएको, भगवान्ले जल उत्पत्ति गराएर पहिला स्नान गर्ने, त्यसपछि त्यो जलले शिवलिङ्गलाई पनि स्नान गर्ने, दर्शन गर्ने त्यो जुन त्यहाँको एउटा प्रचलन छ त्यो मैले जानकारी गराउन चाहेँ। यसरी हामी अहिले यहाँ कमै थाहा होला, तर अहिले पोखरादेखि उता बुटोलतिर छाङछाङदी छाया क्षेत्रको महिमा पनि बढ्दै गएको छ। यसरी अझै हामी राष्ट्रिय रूपमै यसलाई चिनाउनको लागि हामीले यो टिमले हाम्रो भ्रमण गर्ने उद्देश्य राखेको छ। र त्यसै गरी यहाँका म साथीहरूलाई पनि म अनुरोध गर्छु, हिजो हामी गलेश्वरमा पनि अनुरोध गऱ्यौँ, उहाँका साथीहरूलाई पनि निमन्त्रणा गरिसकेका छौँ, एकपटक आइदिनुहोस्, त्यहाँको पनि अब अवलोकन गर्नुहोस् भनेर। त्यस्तै गरी म यो बागलुङ भगवती कालिकाको सम्पूर्ण कार्य समिति टिमलाई म यहीँबाट निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस्, त्यहाँ पनि गएर तपाईँहरू दर्शन गरेर के कति हाम्रो कमी कमजोरी छ यसको बारेमा हामीलाई सच्याउने मौका दिनुहोस्, सुधार्ने मौका दिनुहोस् भन्दै सम्पूर्ण टिमलाई मैले धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।
हजुरले यो भजन कीर्तनमा असाध्यै राम्रो स्वर रहेछ।
हजुर,
यो स्याङ्जामा यति राम्रो राम्रो भजन गाउने खास कसरी यस क्षेत्रमा लाग्नुभयो सर?
यस क्षेत्रमा कसरी लाग्यो भनेर अब बाबाजीको बाजे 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 हामी जुन पुर्खौलीको अवस्थाबाट हाम्रो हजुरबा हजुरआमाले पनि गीत गाउने गर्नुहुन्थ्यो भजन। हामीले यो बाबाजीको अवस्थालाई पुर्खौलीको अवस्था नछोडी छोड्न हुँदैन। धार्मिक अवस्थाको यसमा हामीले सबै बाँधिएर एउटा नियमको रूपमा जस्तो बाँधिएर संस्कृतिको अवस्थाबाट अगाडि बढाउँ भन्ने उद्देश्यले हामी यसमा लागेका हौँ।
यहाँको फोन नम्बर राख्नु त।
हाम्रो यो हामी आर्य संस्कारमा जन्मिसकेपछिको अवस्थामा हामीले यसलाई भुल्न हुँदैन, हामीले यसलाई जगेडा गरेर लानुपर्छ भन्ने उद्देश्यले म यस संस्थामा हाम्रो छाया क्षेत्र सिद्धेश्वर बाबा हाम्रो छाङछाङीमा आबद्ध भएको छु भजन मण्डलीमा। अनि यसरी नै के भन्नु, यसरी नै हामी अघि बढिरहेको छौँ अहिलेसम्म। अब हामीले धेरै ठाउँमा अवलोकन गर्नको लागि हामी गएका छौँ। सबै चिजको अवस्थाबाट यहाँ हिजो हामी गलेश्वर महादेव पनि गयो। आज हामी यहाँ बागलुङ कालिका भगवतीको दर्शन गर्न आयौँ। आज हाम्रो बेलुका हेटौडा बास हुन्छ होला होइन। हेटौडाको अवस्थाबाट हरेक ठाउँको तीर्थस्थलहरूलाई हामीहरूले अवलोकन गर्ने र त्यहाँको पहिचान कस्तो छ र त्यहाँको अवस्था हामीहरू के गर्नुपर्ने हो हाम्रो तीर्थस्थललाई भनेर हामी अवलोकनको लागि हामी हिँडेका छौँ।
ए हुन्छ, यहाँको परिचय सर?
मेरो नाम उमाकान्त पङ्गेनी, स्याङ्जा वालिङ मिर्दी।
ए हस्, धेरै धेरै धन्यवाद हजुर। हस् हस् हस्। म अध्यक्ष उहाँ हुनुहुन्छ के? ओहो, बुवाको असाध्यै राम्रो नाच हजुर, धेरै राम्रो नाच हजुरको।
हजुर, अझ फुर्ती छ बाबुलाई
ए अनि हजुर चाहिँ स्याङ्जादेखि नै आउनुभयो,
हो स्याङ्जा छाङछाङदीबाट श्री छाङछाङदी छाया क्षेत्र शिव मन्दिरका भजन मण्डलीको टिम र हामी सेवा समिति स्याङ्जा जिल्लाको प्रसिद्ध मन्दिर।
स्याङस्याङती विकास समिति। हजुर हो।
त्यहाँ जुन सत्यदेवी जुन छोटकरीमा भनौँ, महादेवले त्यो उहाँको सत्यदेवीको लास लिएर पृथ्वी भ्रमण गर्नुभयो। इन्डिया जहाँ जहाँ उहाँको अङ्ग पतन भयो, उहाँ शिवशक्ति स्वरूप भएर उत्पत्ति हुनुभयो। त्यस्तै अन्त्य शेष पतन छाङछाङदीमा आएर त्यो अन्त्य शेष पतन त्यहाँ भयो। हामी स्वस्थानीय पनि पढ्न भ्याउँछौँ। छाङछाङदी छाया क्षेत्र त्यसरी प्रसिद्ध बनाउने मन्दिर छ। त्यहाँ महाशिवरात्रिको दिन 15 दिनसम्म बजार लाग्छ। अहिले त त्यो 15 दिनसम्म लाग्दैन। यो महाशिवरात्रि चाहिँ 1-2 दिन लाग्छ। त्यो बजार चाहिँ अहिले परिस्थिति अनुसारले बजार अलिकता कम हुँदै गयो। त्यहाँ अन्त्य शेष पतन वैज्ञानिक धार्मिक नेताहरूले पनि प्रमाणित गरेको छ। र स्वस्थानीय पनि हामी पढ्न भ्याएका छौँ। छाङछाङदीका छाया क्षेत्रको त्यहाँको इतिहासमध्ये त्यहाँ धुनी 24 घन्टा धुनी जग्छ, आगो निल्दैन। त्यहाँ पुजारी छ। विभिन्न माघे सङ्क्रान्ति, ठुलो एकादशी, दोस्रो एकादशी, हरेक किसिम औँसे पूर्णिमा, विष्णुको त्यहाँ भक्तजन व्रतबन्ध गरेर त्यहाँ करोडौँ करोडौँको अनि लाखौँ लाखौँको भक्तजन चाहिँ टाढा टाढाबाट आएको पनि हामी भेट्टाएछौँ। पर्यटन पनि अब कहिले जापानिजहरू, अमेरिकानीहरू, इन्डियनहरू पनि त्यहाँ आएको हामी भेट्टाउँछौँ। र विभिन्न त्यहाँ साँडे छोड्ने चलन छ।
पितृ कार्य गर्ने चलन छ। धुनी आगो निप्दैन, 24 घन्टा चाहिने आगो त्यहाँ दर्शन गरेपछि पितृ कार्य पनि हुन्छ। पितृको नाममा पनि दान दक्षिणा गर्ने, शिवको नाममा पनि दान दक्षिणा गर्ने र त्यसरी त्यो छाया क्षेत्र अगाडि बढेको छ। र स्याङ्जा जिल्लाकै प्रसिद्ध यो अहिले छाङछाङदी गाविस थियो, अहिले आएर नगरमा परिणत भयो। अहिले भुरीकोट नगरपालिका श्री छाङछाङदी छाया क्षेत्र वडा नम्बर 4 मा पर्छ। वडा नम्बर 4 छाङछाङदी भनेर हामी त्यसरी भन्ने गर्छौँ। म एउटा पुरानो गायकको नाताले, दिलबहादुर श्रेष्ठ भन्ने पुरानो गायकको नाताले मेरो परिचय दिनुपर्दा पुरानो गायक दिलबहादुर श्रेष्ठ भनेर मलाई चाहिँ चिन्ने गर्छन्। मेरो परिचय दिँदा म छाङछाङदै त्यहाँ न्यारो हटिया बसोबास छ। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म पनि दिलबहादुर श्रेष्ठ यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दिलबहादुर सर, एकैछिन, यहाँ त एकदम पुरानो गायक पनि हुनुहुँदो रहेछ, राम्रो कला क्षमता यहाँसँग रहेछ। यो उमेरमा यति ऊर्जा, यति उमङ्गका साथ यहाँ यसरी यो भ्रमणमा निस्कनु भएको छ। आफ्नो छ्याङछ्याङती शिव मन्दिरको रहेछ, त्यो मन्दिरको विकासको निम्ति पनि लाग्नु भएको छ। र अहिले हामी संजोगले भेट भएका छौँ बागलुङ कालिका भगवती मन्दिरमा। अहिले चैते दशैंको नवरात्र पनि चलिरहेको छ। यो बागलुङको चैत्राष्टमी मेला पनि बागलुङको मात्रै नभइकन नेपालको एउटा सांस्कृतिक पर्व पनि हो। यो पर्वमा लोकगीतका पारखीहरूको लागि त यो विशेष उत्सव मनाउने पर्व पनि हो।
हजुर,
यसै सन्दर्भमा हामी भेट भएका छौँ। यहाँ भेट भएको बेलामा स्याङ्जाका केही पुराना लोक भाकाहरू सुनाउन सर, म विशेष अनुरोध गरेँ।
हस्, धन्यवाद। म रेडियो नेपालबाटै गाएको गीत एक दुई चरण म सुनाउँछु र त्यही वर्डमा चाहिने यो बागलुङको पनि मैले वर्ड लिएमा पारेको छु। म सानो छोटकरीमा एउटा सल्यानी पानी स्याङ्जाली नानी भन्ने मैले गीत गाएको हो, त्यही गीत चाहिँ म सुनाउन यहाँसँग आग्रह गरेँ। म सुरु गर्छु। राम्रो नराम्रो। सल्यानी पानी स्याङ्जाली नानी, आँखैमा गाजलु काखैमा मादलु। सल्यानी पानी स्याङ्जाली नानी, म नाच्छु झ्याउरेमा झम्काइदेऊ मादलु। सल्यानी पानी स्याङ्जाली नानी, आँखैमा गाजलु काखैमा मादलु। सल्यानी पानी स्याङ्जाली नानी, म नाच्छु झ्याउरेमा झम्काइदेऊ मादलु। सानोमा सानो गाईको बाछो बन्छ चच्दैन, कुमारी केटी म कुमार केटा मन पर्छ पर्दैन। सल्यानी पानी स्याङ्जाली नानी, आँखैमा गाजलु काखैमा मादलु। सल्यानी पानी स्याङ्जाली नानी, म नाच्छु झ्याउरेमा झुकाइदेऊ मादलु। बिनी घाटको चिलङ सेन्टर बागलुङको बजार, माया लाउँछु भन्दा भन्दै गयो मेरो रहर। सल्यानी पानी स्याङ्जाली नानी, आँखैमा गाजलु काखैमा मादलु। सल्यानी पानी स्याङ्जाली नानी, आँखैमा गाजलु काखैमा मादलु। सल्यानी पानी स्याङ्जाली नानी, म नाच्छु झ्याउरेमा झुकाइदेऊ मादलु। म नाच्छु झ्याउरेमा झुम्काइदेऊ मादलु। म नाच्छु झ्याउरेमा झुम्काइदेऊ मादलु। हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद दिलबहादुर सर, यहाँको सुमधुर स्वर हामीले सुन्यौँ। यहाँको निरन्तर सुख शान्ति र समृद्धि एवं दीर्घायुको लागि हामी कालिका देवीसँग प्रार्थना गर्दछौँ। यहाँको निरोगिताको निम्ति, यहाँको सुस्वास्थ्यको निम्ति र कालिका भगवती मन्दिरमा आइदिनु भयो, भजन कीर्तन गरिदिनु भयो र स्याङ्जाको पुरानो लोकभाका जसले बागलुङलाई सम्बोधन गरेको रहेछ, बेनी हाम्रो छिमेकी जिल्ला बेनीलाई सम्बोधन गरेको रहेछ, छिमेकी जिल्लालाई पनि समेट्नु भएको रहेछ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिलबहादुर सर।
हस्, मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरा भनाइ एक दुई चरण गाउने मौका पनि यहाँहरूले दिनुभयो। यहाँहरू सबै समिति बागलुङ कालिकाले पनि हामी सबैको रक्षा गरौँ, यो राष्ट्रमा शान्त रहोस् र यहाँहरूलाई पनि मुरी मुरी बधाई धन्यवाद छ। फेरि पनि आउने मौका मिलोस्, यहाँहरूसँग भेटघाट गर्ने मौका मिलोस्। 2078 सालको यहाँहरू सबैलाई शुभकामना, मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। शुभकामना व्यक्त गर्दै म फेरि बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हस् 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 हस्।
हस्, शुभ नाउँ यहाँको के पो हजुर?
राजु खड्का, राजु खड्का।